आज नेपाल भर्सेस श्रीलङ्काको म्याच हुन गइरहेको थियो फ्लोरिडामा, तर फ्लोरिडामा एकदमै धेरै पानी परिरहेको छ। यो पानीले गर्दा ग्राउन्ड स्विमिङ पुल बनिसकेको छ। सो टस डिले भइसकेको छ र यो म्याच हुन्छ कि हुँदैन भने टुङ्गो छैन। लगभग तपाई मान्नुहोस् यो 99% यो म्याच सस्पेन्ड छ। यदि यो म्याच भएन भने दुईटै टिमलाई एक एक पोइन्ट मिल्छ र यो एक एक पोइन्ट लिएर नेपाल कहाँ स्ट्यान्ड गर्छ र श्रीलङ्का कहाँ स्ट्यान्ड गर्छ। सबभन्दा बढी घाटा कुन टिमलाई भएको छ, श्रीलङ्कालाई, नेपाललाई, कसले क्वालिफाई गर्न सक्छ, को अब घर जान्छ, यो सबै कुरा म तपाईँलाई पोइन्ट्स टेबलमा लिएर जान्छु र त्यहाँ डिस्कस गर्छु। यो हाम्रो पोइन्ट्स टेबल हो र हामी 4 नम्बरमा स्ट्यान्ड गरिरहेको छौँ, त्यही श्रीलङ्का 5 नम्बरमा स्ट्यान्ड गरिरहेछ। आजको म्याच रद्द भएको छ र एक एक पोइन्ट हामी पाएका छौँ। यसमा सबभन्दा घाटा श्रीलङ्काको भएको छ, किनकि श्रीलङ्काको दुईटा म्याच बाँकी थियो र उसलाई क्वालिफाई गर्नको लागि यो दुईटा म्याच जित्नु थियो र ऊ एउटा म्याच उसको रद्द भएर अब एउटा म्याच जित्छ भने त्यो 3 पोइन्ट त्यसको टोटल हुन्छ र 3 पोइन्टले क्वालिफाई गर्न सकिन्न। नेपालको चान्स छ अहिले। नेपाललाई क्वालिफाई गर्नको लागि कमसेकम अरूमाथि निर्भर भएर पनि 4 पोइन्ट चाहिन्छ। यदि हामी 4 पोइन्ट लाएर यो लाउँछौँ भने बङ्गलादेश नेदरल्यान्डको दुईटा दुईटा म्याच जुन बाँकी छ त्यो हार्नुपर्छ र त्यो हारेपछि हामी क्वालिफाई गर्न सक्छौँ। यदि हामी 6 पोइन्ट लायो भने हाम्रो दुईटा म्याच साउथ अफ्रिका र बङ्गलादेशसँग छ, त्यो म्याच हामी जित्यो भने 6 पोइन्ट लाएर हामी सिधा क्वालिफाई गर्न सक्छौँ। उनीहरूमाथि निर्भर हुनु पर्दैन हामीलाई। जस्तै साउथ अफ्रिका क्वालिफाई गरिसकेको छ 6 पोइन्ट लाएर। यो पोसिबिलिटी भयो भने हामी दुईटा म्याच त्यो जुन बाँकी छ त्यो जित्यो भने हामी क्वालिफाई गर्छौँ र 4 पोइन्ट लाएर पनि हामी क्वालिफाई गर्न सक्छौँ। राम्रो रन रेट हुनु पर्यो र उनीहरूको कमसेकम दुईटा म्याच हार्नु पर्यो या एक एक म्याच जितेर पनि उनीहरूको रन रेट कम भयो भने हामी इजिली क्वालिफाई गर्न सक्छौँ। बाँकी तपाईँहरूको आफ्नो विचार, व्यक्तिगत भनाइहरू कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।